नमस्कार, चन्द्रागिरी राइजिङको अर्को अङ्कमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा कुनै खेलाडी हुनुहुन्न, कुनै प्रशिक्षक हुनुहुन्न, तर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एउटी आमा जसका दुई सन्तान फुटबल खेल्छन्, एउटी श्रीमती जसको श्रीमान फुटबल प्रेमी हुनुहुन्छ र एउटा शिक्षिका जसले पढाउने स्कुलका कैयौँ विद्यार्थीहरूले पनि फुटबल खेलिसकेका छन्। आज हामी फुटबलका कुरा गर्छौँ, तर मैदानबाट होइन, मनबाट र परिवारबाट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ चन्द्रागिरी राइजिङमा।
Thank you so much. Thank you.
आफ्नो परिचय आफै दिन लाएँ मैले तपाईँलाई आज।
म दुईटा ज्याङ्गो ज्याङ्गो छोराको आमा हो। This is my introduction.
अनि त्यस पछाडि एउटा स्कुलको शिक्षिका पनि।
हजुर, म टिचिङ गर्छु। 28 वर्ष जति भयो म टिचिङ फिल्डमा लागेको।
सुनिता उपाध्याय हामीसँग हुनुहुन्छ। हामीले हिजो अस्तिका अङ्कहरूमा फुटबलका कुरा गरिरहेका छौँ। फुटबल खेलाडीहरू आउनु भएको छ, प्रशिक्षक आउनु भएको छ, भेटरन प्लेयर हुनुहुन्छ, नेसनल प्लेयर हुनुहुन्छ, हाम्रो पुरानो गेस्ट। आज तपाईँलाई चाहिँ मैले यहाँ किन बोलाएको भन्दा एउटा अभिभावकको हिसाबले छोराछोरीहरू फुटबल खेल्न जाँदै गर्दा आमाको मन कस्तो हुन्छ भने आमाको हिसाबले कुरा गर्न खोज्दैछु म। सबैभन्दा पहिला दुईटा ज्याङ्गो छोराको आमा भनिसक्नु भएको छ। दुईटा ज्याङ्गो छोराहरूले आमा फुटबल खेल्छु भन्दाखेरि सबभन्दा पहिला त्यो प्रतिक्रिया के थियो तपाईँको?
होइन, उनीहरूले खेल्न खोज्दाखेरि जहिले पनि मैले चाहिँ नाइ भनिनँ। उनीहरूको ग्रुप साथीहरू हुन्थे अनि खेल्न खोज्थे। स्कुलमा पनि प्रोग्रामहरू, गेमको कम्पिटिसनमा उनीहरू पार्टिसिपेट भइरहन्थे, खेल्थे केटाकेटीहरू। जे फुटबल त एकदमै उनीहरू गेम हेर्ने, फुटसल थियो घर वरिपरि, त्यहाँ दुईवटा फुटसल छ। त्यो फुटसलमा उनीहरू पालै पालो ग्रुप बनाएर होमवर्क सकेर फुटसल खेल्न जान्थे, खेल्थे उनीहरू।
खाजा बनाएर कुर्ने कि सँगसँगै डोराउँदै जाने?
सँगसँगै डोराउँदै गइनँ म। अब दादा थियो, दादाले भाइलाई लाने गर्थ्यो अनि सेफली जाऊ, यता पछाडिबाट जाऊ, हाइवेबाट नजाऊ भनेर त्यसरी चाहिँ सिकाउँथे, जान्थे उनीहरू। अनि पापा गइसिन्थ्यो लिनलाई कोही बेला राति गऱ्यो भने।
स्कुलको गेमहरू त छोराहरूले पक्कै खेल्नु?
खेले, खेले, उनीहरूले खेले।
त्यो टुर्नामेन्टमा सहभागी हुन जाँदाखेरि, कम्पिटिसनलाई जाँदाखेरि प्रेयर्स हुन्छ नि, आमा भएर कसरी प्रार्थना गर्नुहुन्थ्यो, के प्रार्थना गर्नुहुन्थ्यो सबभन्दा पहिला घर बसेर?
एक नम्बरमा चाहिँ उनीहरूले जिते हुन्थ्यो नै हुन्थ्यो फेरि, होइन? तर अनि अर्को चाहिँ यिनीहरूको एक्सिडेन्टहरू त्यस्तो केही नभए हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो।
अनि फुटबलले के सिकायो एउटा आमालाई चाहिँ? फुटबलले, प्लेयर्स छोराहरूको आमालाई फुटबलले के सिकाउँदो रहेछ?
के सिकाउँदो रहेछ भने उनीहरूको आत्मबल बलियो हुने के, उनीहरू खेलिसके पछाडि उनीहरू फोकस्ड हुने, आत्मबल बलियो हुने, उनीहरू ह्याप्पी हुने अनि हेल्दी हुने। उनीहरूको अब जस हामी आमालाई त के हुन्छ भने उनीहरू मांसपेशी बलियो हुन्छ, मेन्टल सबै कुरा राम्रो हुन्छ नि त बच्चाको। मलाई चाहिँ खुसी लाग्थ्यो, पसिनै पसिना भएर आउँथेँ अनि त्यसपछि नुहाइधुवाइ गरेँ, फ्रेस भयो अनि उनीहरू एकदम रिफ्रेस हुन्थे के। त्यही भएर यी धेरै कुरा सिकाउँछ, यो गेम त चाहिन्छ चाहिन्छ के, त्यस्तो लाग्छ मलाई।
कुनै दिन म अब फुटबल खेल्दिनँ, छोड्छु भनेर छोराहरूले आएर भने भने चाहिँ के रेस्पोन्स गर्नुहुन्छ होला?
त्यस्तो त भनेनन्। भनेन, किन किन छोड्ने, त्यो छोड्नु हुँदैन नि, गेम हो, खेल्नु परिहाल्यो नि भन्थे होला।
भन्थे होला। अनि श्रीमान पनि खेल्नुहुन्छ, हेर्न त मजाले हेर्नुहुन्छ रात रातभर भन्ने थाहा पाइसकेको छु मैले।
हजुर, अहिले अब गेम भइरहेछ नि, अब त्यो 1:45 बजे राति, 4 बजे बिहान हो, 4 बजे त केही छैन, राति 1 बजे 2 बजे घन्टी बेल लगाएर अनि एक्लै बसेर हेर्नुहुन्छ कि उहाँले। एकदमै क्रेजी, एकदमै क्रेजी, घरमै हेर्नुहुन्छ।
साथीभाइ?
साथीभाइसँग अब फाइनलतिर चाहिँ जानुहुन्छ, बोलाउनुहुन्छ। तर अहिले चाहिँ अब राति उठ्दै हेर्दै गर्ने हो, एक्लै बसेर हेर्ने हो उहाँ, त्यस्तो क्रेजी हो। म छक्कै पर्छु।
अनि साथी बस्नु भएको
अहिले उहाँको ओभर टाइम छ, अहिले साथीहरू हुनुहुन्न। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म काम गर्नुहुन्छ होइन, तर पनि राति जागेर त्यो फुटबल हेर्नुहुन्छ कि म छक्कै पर्छु।
अनि आफू साथी बसिदिनु भएको छैन?
म चाहिँ 10:45सम्मको गेममा चाहिँ बस्छु, अस्ति बसेको थिएँ। अनि धेरै लेट नाइटको चाहिँ सक्दिनँ, म चाहिँ बस्दिनँ। अनि रातिको चाहिँ, बिहानको चाहिँ हेर्छु। आज बिहानको पनि गेम हेरेको थिएँ मैले।
यतापट्टि त के भन्छ, श्रीमती भन्दा पनि टाइममा सुत्नुहोस् है, भोलि बिहान अफिस छ भनेर मोटिभेसनल कोच हुने जस्तो पो देखियो त यतापट्टि।
अँ हो, कति गर्छु तर हुँदैन, उहाँ एकदमै क्रेजी हो। मैले त्यसरी मोटिभेसन गरेर उहाँ चाहिँ त्यो कुरामा मोटिभेसन हुनुहुन्न, उहाँ चाहिँ त्यो हेर्न परेपछि हेर्नु पऱ्यो भने तिमी सुत भन्नुहुन्छ।
ए, अनि उहाँको फेभरेट टिम यसपालि वर्ल्ड कपमा?
उहाँको चाहिँ अर्जेन्टिना थियो, आज बिहान कति मजाले जित्यो। मेरो पनि अर्जेन्टिना नै हो होइन, अनि त्यस पछाडि फ्रान्स पनि हो। फ्रान्स पनि हो।
सेकेन्डमा रहेछ फ्रान्स।
पोर्चुगल पनि मनपर्छ उहाँलाई।
पोर्चुगल गइसक्यो होइन, तर छ, थुप्रै छ, दुई तिनवटा छ। म चाहिँ जर्मनी पनि हो नि फेरि।
ए। अनि यो गेमहरूको कारणले बच्चाहरूलाई स्कुलको गेमहरूमा इङ्गेज गराउँदै गर्दा, खेल्न प्र्याक्टिस गर्न पठाउँदै गर्दाखेरि कुनै छुटेको पारिवारिक माहौल, ओहो त्यहाँ स्कुलको यस्तो गेम थियो, हामी गेममा गयौँ, यसरी हाम्रो फ्यामिली इभेन्ट छुट्यो भन्ने त्यस्तो इभेन्टहरू छ केही?
छोरछोरीको छुट्थ्यो त्यति बेला। त्यति बेला जस्तै इभिनिङमा कसैले खाना बोलाउने त्यस्तो त्यस्तो हुँदाखेरि उनीहरूको गेमले गर्दा कति छुट्थ्यो नि। तर अब उनीहरूले खेल्न एकदमै मन पराउने के, उनीहरूले चोइस दियो भने मामा घर जाने कि फुटबल खेल्ने भन्दा फुटबल खेल्ने भन्थे। होइन, अब त्यो सधैँ त्यो एकनासको हुँदैन नि त। अब कोही बेला त उनीहरूले अब डे टाइममा यसोमा त गए, इन्भल्भ भए, तर कुनै त्यस्तो इभेन्ट जहाँ चुज गर्नु पर्थ्योमा चाहिँ उनीहरूले फुटबल चुज गर्थे।
फुटबलसँग जोडिएको पारिवारिक घटना जस्तो हुन्छ नि, अब मामा घरको छोडेर फुटबलै रोजिसकेपछि त प्रतिक्रिया त आउँथ्यो होला नि त अनेक, ए तिमीहरूलाई एक दिन खाना खान बोलाएको नआइदिने।
त्यस्तो त हुन्छ, त्यस्तो भएको थियो, तर हामीले पछि फिलअप गर्थ्यौँ, पछि जोइन गर्थ्यौँ, जान्थ्यौँ। अब त्यो पछि कुनै केही हुन्छ नि त, केही हिसाबले हामीले फुलफिल गर्थ्यौँ के।
अब यता फ्यामिलीलाई अलिकति एकछिन थाती राखेर स्कुलतिर फर्केर आउँ। शिक्षिकाको रूपमा सयौँ विद्यार्थीहरूलाई पढाउँदै गर्दा एभ्री डे मलाई समेत पास आउट त गराइसक्नु भयो होइन, त्यो मैले एसएलसी दिएकै 17-18 वर्ष भइसक्यो भनेपछि त कम्तीमा पनि अब 28 वर्ष भयो तपाईँको यो शिक्षण पेसा। 28 वर्षमा त कति विद्यार्थी पठाउनु भयो होला?
पठाइयो।
कस्तो महसुस हुन्छ?
मलाई त मेरो एकदमै पेसेन्स भएको पेसा हो यो। मैले धेरै अपर्च्युनिटीहरू आएको थियो मेरो लाइफमा। मैले एयर होस्टेस पाएको थिएँ होइन, मैले धेरै कुराहरू पाएको थिएँ केही नगरेर। बानेश्वरमा एउटा जब पाएको थिएँ एकदमै राम्रो, त्यो पनि त्यागेर मैले स्कुलै रोजेको, किनभने मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ। मलाई कसैले एक दिन के भनेर सोध्यो भने, यत्रो वर्षसम्म लामो एउटै इन्स्टिट्युसनमा काम गर्दाखेरि तपाईँलाई बोर लागेन भनेर भन्यो होइन कुनै एकजनाले। अनि मलाई अचम्म लाग्यो, अह मलाई कहिले बोर लागेन, किनभने तिमीहरू भनौँ न तिमीहरूको पालोमा कति गराइयो गराइयो, हामी त एउटा माझी नि त होइन, कति पार लाग्यो, नयाँ नयाँ बच्चाहरू आउँछ नि त हामीसँग त, हामी एउटैसँग 28 वर्ष बस्ने त होइन नि त, हामीसँग त नयाँ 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 बच्चा। अहिले त झन् यति टफ छ बच्चाहरू, तिमीहरू एटलिस्ट डराउँथ्यौ, त्यो बेलाको बच्चाहरू टिचरसँग डराउँथ्यो, कहाँ चाहिँ पायो त्यही क्वेसन गर्न सक्थ्यो र। अहिलेको बच्चाहरू त my God, उनीहरू त एकदम फ्रेन्ड के, एकदमै उनीहरूले केही चिज पनि सेयरिङ गर्न हेजिटेट गर्दैनन् टिचरसँग, अनि एकदमै रमाइलो हुन्छ त्यो बच्चासँग बस्न त मलाई त एकदमै मनपर्छ।
ऊ बेलामा क्वेसन गर्न डरायो भने आज चाहिँ गरिरहेको छु मैले।
आज चाहिँ उल्टै क्वेसन गरिरहेछ मेरो पुरानो स्टुडेन्टले।
यी सयौँ विद्यार्थीहरू पढाउँदै गर्दाखेरि पढाउँदाखेरिको चुनौती चाहिँ के रहेछ?
पढाउँदाखेरि अहिलेको डिजिटल स्क्रिन टाइममा चाहिँ एकदमै धेरै चुनौती छ, पहिलाको जस्तो सजिलो छैन, अहिले एकदमै टफ छ। अहिले मलाई लाग्छ अभिभावकहरूलाई पनि यत्तिकै चुनौती छ, टिचरहरूलाई पनि त्यत्तिकै चुनौती छ, एकदमै चुनौती छ। बच्चा बच्ची पढ भनेर पढ्दैनन्, उनीहरूलाई मोटिभेट गर्न, उनीहरूलाई कसरी त्यो instill the love of the learning क्या, अब त्यो गराउन एकदमै टफ छ, गाह्रो छ यो डिजिटल जमानामा। अनि हामीले त प्यारेन्ट्स मिटिङहरू गरिरहन्छौँ कसरी जाने भनेर होइन, यिनीहरूको अहिले सोसियल इमोसनल लर्निङ कस्तो भएर बच्चा कुन हालतमा छ, बच्चाले के क्यारी गरिरहेछ, त्यो कुरा अन्डरस्ट्यान्डिङ गरेर बल्ल पढाउनु पर्छ क्या। अहिले पढाउने भनेको टफ हो, पहिलाको जस्तो सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ। तर एनिवे भइरहेछ, अझै राम्रै भइरहेछ। उनीहरूले अब त्यस्तो घोकन्ते त्यस्तो यस्तो नभए पनि उनीहरूले अहिले एकदमै बुझ्छन्, रमाइलो हुन्छ उनीहरूलाई। ग्रुपमा ब्रेन स्टर्मिङ गराएर पढाउनु पर्ने हुन्छ, कति डिफ्रेन्ट वेबाट जानुपर्ने हुन्छ क्या, पहिलाको जस्तो चाहिँ हुँदैन।
पहिलाको हाम्रो पालामा त रटेर फर्स्ट आउने।
तिमीहरूलाई नै अब मैले एउटा नेपाली पढाइनँ, एउटा साइन्स पढाइनँ, त्यसपछि सबै सब्जेक्ट त पढाएको नि, I don't know मैले तिमीलाई के पढाएँ पनि मैले बिर्सिसकेँ होइन, सब सब्जेक्ट पढाउँथेँ। अनि त्यो घोक्न लाउँथेँ कि म त्यो त्यति बेलाको हेर न, अब इङ्ग्लिस पढाएँ होला, गुलमोहर इङ्ग्लिस पढाएको जस्तो लाग्छ मलाई।
हाम्रो पढाउनु भएको थियो नि,
अनि त्यति बेला त घोक्नु लाउनु पर्थ्यो नि त, पुरा क्वेसन एन्सर घोक्न लाउने, हामीले त घोकेको हो नि त, कति 22वटा प्यासेज घोकेको हामीले एसएलसी पढ्दाखेरि भने कस्तो घोक्ने जमाना थियो त। अनि त्यसरी पढेर आएको नि त, अब अहिले त त्यसले कामै गर्दैन।
होइन, अहिले त्यो घोक्नै नपर्ने गरी के चिज फिट भएर आएको होला दिमागमा?
होइन, उनीहरूलाई चाहिँ बुझाएर बुझाउनु पर्छ नि त। उनीहरूले अनि आफ्नो सेल्फ लेख्छन् नि त, आफ्नो क्रिएटिभिटी देखाउँछन् नि त। अनि त्यो अहिले त धेरै फरक छ नि। पहिला तिमीहरूले 100 मार्क्सको एक्जाम दियौ, अहिले त बच्चाले 100 मार्क्सको एक्जाम दिँदैन नि त। 100 लेख्छ भने 100 उनीहरूको अरू इभ्यालुएसन हुन्छ क्या, धेरै कुराको इभ्यालुएसन हुन्छ। हामीले त्यो एउटा घोकेर लेखेकोलाई मात्रै जज गर्दैनौँ कि।
क्लासमा इन्टरनल इभ्यालुएसन हुन्छ होला।
इन्टरनल इभ्यालुएसन हुन्छ। उसले होमवर्क रेगुलर गर्छ कि गर्दैन, ऊ कस्तो छ, स्मार्ट छ, भाइभा गर्दाखेरि क्वेसन सोद्धाखेरि एन्सरहरू दिन सकिरहेको छ कि छैन, होइन, सफा गर्छ कि गर्दैन, सफा लेख्छ कि लेख्दैन, अनुशासन छ कि छैन, सबै कुराहरू चाहिँ अब्जर्भेसन हुन्छ अहिले चाहिँ।
फुटबलको हामी यो महाकुम्भको सेरोफेरोमा छौँ, महाकुम्भ चलिरहेछ। अब खेलाडी र स्टुडेन्टको बिचमा कम्पेरिजन गरौँ, राम्रो विद्यार्थी र राम्रो खेलाडीमा के फरक छ?
राम्रो विद्यार्थी ऊ पढ्ला, एकदमै राम्रोसँग पढ्ला, ऊ अगाडि बढ्ला, ऊ कुनै डक्टर होला, के होला, राम्रै पोस्टमा जाला, तर एउटा फ्यामिलीको लागि, उसको आफ्नो इन्डिभिजुअल लाइफको लागि ऊ राम्रो हुन्छ भने कुनै एउटा खेलाडी त नेसनल लेभलमा जान्छ नि त, उसले राष्ट्रलाई चिनाउँछ, उसले समाजलाई चिनाउँछ, त्यो फरक पर्छ क्या।
एउटा राम्रो विद्यार्थी भोलि उसको पेसामा के राम्रो हुँदै जाँदाखेरि कम्युनिटीसम्मलाई
कम्युनिटीसम्मलाई चाहिँ यसले कभर गर्छ, होइन? अथवा रिनाउन्ड होला, तर एकदमै धेरै च्यालेन्जेसहरू हुन्छ, होइन? तर खेलाडी त उसले जित्दै गयो, उसले गर्दै गयो, ऊ चिनिँदै गयो भने त उसले त राष्ट्रलाई चिनाउँछ नि त।
कोही एउटा विद्यार्थी आएर म अब पढ्दिनँ, म खेल्छु मात्रै भन्यो भने के भन्नुहुन्छ?
त्यो चाहिँ हुँदैन भन्छु, किनभने त्यो चाहिँ हुँदैन, पढाइ पनि चाहिन्छ कि, पढाइ सँगसँगै जान्छ। पढाइ र गेम, उसको पेसेन्स, उसको त्यो अर्को इन्ट्रेस्ट सँगसँगै जानुपर्छ जस्तो लाग्छ मलाई, किनभने नपढिकन चाहिँ हुँदैन, पढ्नु चाहिँ पर्यो। उसले इन्ट्रेस्ट गरेको कुरा चाहिँ गरोस्, होइन, प्लस पढाइ चाहिँ सँगसँगै जानै पर्छ भन्छु म चाहिँ।
बेसिक त चाहियो।
बेसिक चाहियो, एकदमै चाहियो, एकदमै चाहियो।
यो फुटबल खेलाडी अथवा क्रिकेटै होस्, जुनसुकै होस्, खेलाडीहरूलाई प्रोत्साहन गर्न स्कुलहरूले चाहिँ के गरिदिनुपर्छ?
स्कुलहरूले त्यस्तो खालको प्रोग्रामहरू अर्गनाइज गरिदिनुपर्छ, होइन, त्यस्तो प्लेटफर्म दिनुपर्छ। बच्चाहरूलाई एकदम धेरै इसिए प्रोग्राममा इन्भल्भ गराउनुपर्छ। हाम्रो त विद्यालयमा फुटबल मात्रै नभएर धेरै कुराहरू छ बच्चाहरूको लागि, डान्स छ, आर्ट्स छ। हामीले फेरि टप टप मान्छेहरू राखेको छौँ। लाइक आर्टमा पनि एकदमै टप हुनुहुन्छ टिचर, डान्सको टिचर पनि एकदमै राम्रो हुनुहुन्छ। हाम्रो जहाँ गए पनि एकदमै राम्रो एचिभमेन्ट चाहिँ ल्याउँछ, अहिलेसम्म राम्रो भइरहेछ। जे होस्, हाम्रो फुटबलमै पनि हामीले नेसनल खेलाडी राखेका छौँ, रमेश बुढाथोकी राखेका छौँ। त्यही भएर एकदमै राम्रो छ र यस्तो खालको इसिए एक्टिभिटिजहरू चाहिँ एकदमै दिन जरुरी छ। अहिले पढाएर मात्रै चाहिँ हुँदैन।
किताबले सिकाउने ज्ञान भन्दा
किताबले सिकाउने म्याथ साइन्स सिकाउला, इङ्ग्लिस सिकाउला, तर अरू कुराहरू चाहिन्छ, इसिए चाहिँ चाहिन्छ बच्चालाई, एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ चाहिन्छ।
किताबले सिकाउने ज्ञान भन्दा यो खेलले होस् अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिजले सिकाउने ज्ञान अझ धेरै महत्त्वपूर्ण होला।
एकदमै एकदमै महत्त्वपूर्ण छ। त्यसैले
तपाईँ आफू चाहिँ अब यो पढाउने त छँदैछ, आफू चाहिँ केमा एक्टिभ हुनुहुन्छ?
म होइन, अब एक त म घरमा साँझ बिहान हामी अब थोरै छौँ, अनि मैले साँझ बिहान घरमा हेर्नुपर्छ, अनि हल्का सोसाइटीमा पनि एक्टिभ छु। वडाले बाल क्लब, हाम्रो विद्यालयमा बाल क्लब खोलेको छ के, अनि बेला बेलामा म त्यसमा इन्भल्भ भएर सोसाइटीमा अब्जर्भेसन पनि गर्छु। तपाईँलाई थाहा छ कि छैन, होइन, हाम्रो चन्द्रगिरीको 14 नम्बर वडा चाहिँ बालमैत्री वडा भएको छ। म त्यसमा पनि इन्भल्भ छु र त्यो काममा पनि म बेला बेलामा हिँड्छु।
हामीले यता आइहाल्यौँ, वडा जोडिहाल्यौँ र बालमैत्री कुरा आइहाल्यो। के के गरिरहेछ त्यो बालमैत्री हुनलाई, त्यो सर्टिफाइड हुनलाई पनि त केही प्रक्रिया पुरा गर्नुपर्छ।
गर्नुपर्छ।
के पुरा गरेर चाहिँ सर्टिफाइड भयो र के कुरा निरन्तर गरिरहेछ?
के छ भने त्यो 52वटा सूचक हुँदो रहेछ के, त्यहाँ सबै चाहिने नर्म्सहरू 52वटा सूचकहरू छ, त्यो सूचकहरू पुरा गरेको छ। जस्तै अहिले बालबालिका सबैजना त्यो 14 नम्बर वडाको चाहिँ सबले पढ्न पाएका छन्, होइन, कोही पनि त्यस्तो घरमा बालबालिकालाई त्यस्तो काम गर्ने राखिएको छैन। कतिपय हामीले त्यो ग्यारेजहरूमा हामीले त्यो भिजिट गर्दाखेरि कति ग्यारेजहरूमा त्यस्तो बच्चाहरू भेटेर हामीले रिटर्न पठाइदिएको के, वडाले रिटर्न पठाइदिएर पढ्न पठाएको, होइन। अनि त्यसरी अब अहिले चाहिँ एकदमै छानबिन गरेर सबै नर्म्स 52वटा सूचक पुरा भएपछि बल्ल अनि त्यसरी भएको हो।
त्यो फिर्ता पठाएको बच्चाहरू
बच्चाहरूलाई वडाले प्यारेन्ट्सहरूसँग कन्ट्याक्ट गरेर उनीहरूलाई स्कुल नछुटाइदिनु, उनीहरूले पढ्नुपर्छ भनेर यहाँबाट पठाएको छ। अब त्यसपछि चाहिँ के भएछ छैन।
त्यो अपडेट चाहिँ छैन। भनेको काठमाडौँ बाहिरका
काठमाडौँ बाहिरका थिए धेरै जसो चाहिँ, उता तराईतिरको, वीरगन्जतिरको त्यस्तोको बच्चाहरू थियो के, अनि उनीहरूलाई रिटर्न ब्याक गराइदिएको छ।
अब अहिले यो फेरि यो सर्टिफाइड भयो, सक्यो त हुँदैन होला।
काम भइरहेछ।
कन्टिन्युएसन कि कसरी भइरहेछ?
बेला बेलामा मिटिङहरू भइरहेछ, अनि what is going on। अब जस्तै त्यो अध्यक्ष हुन्छ त्यो स्कुलकै, स्कुलमै बच्चा बच्चीलाई त्यो मेम्बर चुज नै वडाले गरिदिन्छ के। अनि बेला बेलामा आएर भिजिट गर्ने, सुझाव बक्सहरू हुन्छ होइन, अनि डस्टबिनहरूको युजहरूदेखि लिएर विद्यालयमा खास 100% बालमैत्री हुनलाई त राष्ट्रमै प्रब्लम छ। राष्ट्रमै प्रब्लम छ, किनभने त्यस्ता खालका बच्चाहरू जुन सक्दैनन् ती बच्चाहरूलाई त त्यस्तै खालको स्पेसल बस चाहियो, स्पेसल बाथरुम चाहियो होइन। र पनि अहिले त कतिपय गभर्मेन्ट स्कुलहरूमा पनि धेरै सुविधाहरू रहेछ के, हामीले भिजिट गर्दाखेरि पनि भेट्यौँ होइन। अनि प्राइभेट स्कुलहरूमा पनि धेरै राम्रो छ, अहिले चाहिँ धेरै सुधारहरू छ, पहिलाको हेरिकन त ड्रास्टिक चेन्ज छ के। अनि त्यो चाहिँ परिवर्तन चाहिँ भइरहेछ र वडाले चाहिँ अब्जर्भेसन चाहिँ गरिरहेछ।
अब यो अब्जर्भेसनकै निरन्तरतामा यो एउटा काम चाहिँ तुरुन्तै गरिहाल्नुपर्छ है भन्ने के लागेको छ?
तुरुन्तै गर्ने काम त त्यस्तो तुरुन्तै गर्नुपर्ने काम त यही अब्जर्भेसनमा फेरि कहीँ कतै त्यस्ता खालका बालबालिका भेटिन्छन् कि भन्ने डर हो होइन, नभए त अब अरू कुराहरू त भइरहेछ। तपाईँले भनिहाल्नुभयो, यसरी विभिन्न गेमहरू वडाले नभनौँ, हाम्रो म्युनिसिपालिटीले, चन्द्रगिरी नगरपालिकाले चाहिँ विभिन्न प्रोग्रामहरू आज पनि छ। आज पनि यो सी टपरहरू सबै त्यो पुरानो समयदेखि काम गरिरहनु भएको शिक्षकहरूलाई, त्यहाँको स्थानीय खेलाडीहरूलाई अवार्ड गरिरहेछ आज होइन। चन्द्रगिरीले गर्नु चाहिँ भयङ्करै गरिराखेको छ। आर्ट कम्पिटिसन, स्पिच कम्पिटिसन होइन, त्यो क्विज कम्पिटिसनहरू गरिरहेछ। हाम्रो बच्चाहरू पार्टिसिपेट भइरहेछन् अनि पाइ पनि रहेछन्, उनीहरू केही न केही ल्याइरहेछन् अवार्डहरू होइन, सबै गरिरहेछ। तर ठ्याक्कै त्यो फुटबलको प्रोग्रामहरू ल्याएको चाहिँ मैले त्यति भेटाएको चाहिँ छैन। बरु हाम्रो स्कुल चाहिँ प्राइभेट स्कुल भए पनि 7-8 वर्ष अगाडि यस्तो राम्रो गेम गरेको थियो, नेसनल लेभलको गेम गरेको थियो कि। बरु हाम्रो प्राइभेट सेक्टरले चाहिँ एकदमै ठुलो गेम गरेको थियो। हाम्रो त्यो एउटा फुटबल एरिया छ क्या त्यहाँ, ग्राउन्ड, नैका फुटबल ग्राउन्डमा चाहिँ ठुलो प्रोग्राम गरेको थियो। तर त्यसरी फुटबलको प्रोग्रामहरू चाहिँ पार्टिकुलरली त्यस्तो सायद मैले थाहा नपाएको नि हुनसक्छ, त्यति भेटेको चाहिँ छैन।
जे होस्, नगरपालिकाको इनिसिएसन कहीँ न कहीँ छ यो खेलकुद विकासमा अनि पूर्वाधारको विकासमा चाहिँ। जस्तो अस्ति म आफै माथि केही दिन अगाडि ग्राउन्ड जाँदाखेरि लथालिङ्ग छ क्या त्यो, प्रयोगमै नआइसकेपछि त कतै घाँस छ, कतै पुरै त्यो तालु खुइलेको जस्तो खुइलिया छ होइन।
लथालिङ्ग छ।
त्यो देख्दाखेरि चाहिँ यसलाई कसरी सदुपयोग गर्ने भन्ने चाहिँ हुँदो रहेछ। तपाईँ आफै पनि अब म सोसली पनि एक्टिभ छु भन्नुभएको छ होइन, हामीले अब ग्राउन्डकै कुरा गरिसकेपछि अब यो सबजनालाई फेरि गेममा फिर्ता ल्याउनलाई, मोटिभेसन गर्नलाई चाहिँ के गर्ने विचार गर्नुभएको छ?
अब यो त हामीले सायद अब हाम्रो मेयरसँग पनि अलिकति यस्तो कुराहरू राख्नुपर्छ होला जस्तो लाग्छ। हाम्रो सम्बन्ध पनि छ, आइरहनुहुन्छ उहाँ हाम्रो प्रोग्रामहरूमा, हामी उहाँलाई एज अ गेस्ट बोलाइ पनि रहन्छौँ, उहाँले सजेसन पनि दिइरहनुहुन्छ। र त्यसरी गेममा उहाँले सपोर्ट, आर्थिक सपोर्ट चाहिँ गर्नुभएको छ कतिवटा गेममा। तर अब त्यो फुटबल ग्राउन्डमा त म त खाली देख्छु क्या।
खाली?
खाली, त्यो लिटरली त्यो हुन्छ नि, गेम चाहिँ भएको छैन, त्यस्तै घाँस पलाइरहेछ, हिलो छ वरिपरि, कहिले त्यसरी अब त्यत्रो खाली ग्राउन्ड खाली नै बसिरहेछ के। म गेम खेलेकै देख्दिनँ। हुन त हामी त्यहाँ गएको बेलामा नदेखेको होला, साँझको बेलामा खेल्छन् कि बच्चाहरू यत्तिकै घरबाट आएर खेल्छन् कि अथवा त्यहाँ क्लबले कुनै प्रोग्रामहरू गरिरहन्छ कि, त्यो चाहिँ थाहै भएन के। त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ अब फर्दर
फुटसलले गर्दाखेरि सब त्यो छानामुनि खेल्ने भएर ग्राउन्ड बिर्स्या पनि हो कि?
त्यो पनि हुनसक्छ। अब अहिले त रेनी सिजन छ, अहिलेको रिसेन्टको कुरा गर्दाखेरि रेनी सिजनले पनि हुनसक्छ त्यस्तो प्रोग्रामहरू नभएको। अब let's see, अब हुन सक्ला।
एउटा राम्रो शिक्षक बन्न सजिलो रहेछ कि अभिभावक बन्न सजिलो रहेछ कि तपाईँले भने जस्तै सोसाइटीमा अलिकति यसो चल्दा फिर्दा है भन्न सजिलो रहेछ, के रहेछ सजिलो?
काम गर्न वास्तवमा भन्यो भने काम गर्न सबै ठाउँमा गाह्रै हुन्छ क्या, त्यस्तो सजिलो चाहिँ हुँदैन। एउटा राम्रो शिक्षक बन्न पनि गाह्रै कुरा हो अहिलेको जमानामा। पहिला जस्तो सजिलो छैन नि त शिक्षक बन्नु, अहिले एकदमै टफ छ। प्यारेन्ट्स हुन पनि एकदमै टफ छ। अहिले यो डिजिटल स्क्रिन छ नि त बच्चाहरूमा, पहिला पहिलाको बच्चाहरूमा थिएन, जस्तो तिमीहरूको पालोमा त थिएन नि त।
थिएन।
एटलिस्ट होइन, एकछिन खेल्थ्यो होला, बढी खेल्थ्यो होला, बढी सुत्थ्यो होला, त्यति मात्रै प्रब्लम हो नि त।
त्यही पनि मर्निङ क्लास बोलाइदिएर कहाँ सुत्न पाइन्थ्यो।
अनि अहिले त एकदमै स्क्रिन टाइमले गर्दाखेरि अभिभावकलाई पनि त्यत्तिकै गाह्रो छ, हामी टिचरलाई पनि एकदमै गाह्रो छ, सोसाइटीमा पनि अब गाह्रो, झन् गाह्रो छ। सोसाइटीमा त झन् मान्छेहरूले अब केही गर्यो भने यो गर्यो होइन, राम्रो गर्दा पनि एकजना जान्ने भयो होइन, यस्तो हुन्छ।
जान्ने भयो।
एनिवेज, हरेक फिल्डमा राम्रो काम गर्न गाह्रै छ, तर नडराइकन आफ्नो काममा चाहिँ अघि बढ्नुपर्छ।
पेरेन्ट्सहरूले गुनासो लिएर कतिको भेट्न आउँछन्?
एकदमै एकदमै पेरेन्ट्सहरूलाई अहिले एकदमै राम्रो प्यारेन्टिङ गर्न गाह्रो भइरहेछ। एकदमै बिजी हुनुहुन्छ उहाँहरू, अनि एकदमै बच्चाहरूको स्क्रिन टाइम होइन, कन्ट्रोलै गर्न सक्नुहुन्न, भनेको मान्दिन्न, एग्रेसिभ भइदिन्छ। अहिलेको बच्चाहरू एकदमै एग्रेसिभ भइदिन्छ। अनि त्यस पछाडि हामीसँग नै ल हजुर ल हजुर भन्न आउनुहुन्छ, हजुरकै जिम्मा भन्न आउनुहुन्छ, टिचरले नै गरिदिनु पर्यो, स्कुलले नै गरिदिनु पर्यो भन्नुहुन्छ। गाह्रो छ, अभिभावकलाई पनि गाह्रो छ बच्चाहरूलाई राइट ट्र्याकमा ल्याउनलाई। उहाँहरूले एकदमै राम्रो समय दिन जरुरी छ, बच्चाहरूसँग घुलमिल भइदिन जरुरी छ। टाइम अहिलेको मेन प्रब्लम भनेको अभिभावकलाई पनि टाइम छैन क्या, बिजी हुनुहुन्छ नि त, मदर फादर दुवैजना वर्किङ भए पछाडि त कसरी टाइम दिने त होइन, साँझ बिहान एकछिन हो होइन, गाह्रो छ उहाँहरूलाई पनि, एकदमै टफ जब हो अहिले।
अब यो बिहान बेलुका पढाउने हिसाबमा त गाह्रो छ बुवा आमालाई, अभिभावकलाई भनेपछि झन् जो खेलाडी छन् ती खेलाडीलाई प्रमोट गर्न, प्रोत्साहन गर्न, सँगै लिएर हिँड्नलाई कसरी सक्नुभयो होला? त्यो पर्याप्त छ त उहाँहरूले?
छैन, टाइम त खास पुग्दैन नै होइन, तर उनीहरूले कति कुराहरू मिस गर्नुपर्छ स्कुलको कुराहरू। लाइक उनीहरूले त्यस्तो खेलाडी बच्चाहरू, हामीले स्कुलमा चाहिँ त्यस्तो खेल्ने बच्चाहरूलाई कहीँ प्रोग्राममा जान्छ, उनीहरू राति घर आइपुगिदिन्छ होइन, अनि होमवर्क त गर्नु भ्याउँदैन नि त। अब हामीले कन्सिडर गर्नुपर्छ, एक केही कुरा पाउनलाई केही गुमाउनु पर्छ नि त, केही केही कुरा त उनीहरूले लस गर्नै पर्छ। तर प्यारेन्ट्सले त्यो अन्डरस्ट्यान्डिङ गरेर बुझिदिनु भयो होइन, गर्नुपर्छ भन्ने भयो। त्यस्तो प्यारेन्ट्सहरू हुनुहुन्छ जसले हामीलाई सबै कुरा चाहिन्छ, मल्टी हुनुपर्छ भन्नुहुन्छ होइन, तर केही प्यारेन्ट्सहरू हुनुहुन्छ जसले A+ चाहियो, 4 GPA चाहियो, जसरी पनि चाहियो।
जसरी पनि चाहियो,
त्यस्तो प्यारेन्ट्सले त पठाउनु हुन्न नै होइन, पठाउनु हुन्न, म पठाउँदिनँ, म डान्समा पठाउँदिनँ, फुटबलमा पठाउँदिनँ भन्नुहुन्छ होइन, कुनै पनि गेममा, इसी एक्टिभिटिजमा पठाउन चाहनुहुन्न। तर जसले आफ्नो बच्चालाई मल्टी ट्यालेन्टेड बनाउन खोज्नुहुन्छ नि त, हरेक कुरामा ट्यालेन्ट हुनु पऱ्यो नि त बच्चा, त्यस्तो अभिभावकले त पठाउनुहुन्छ फेरि। तर केही कमी त हुन्छ नै, अब त्यो चाहिँ लस चाहिँ हुन्छ नै, त्यसलाई एक्सेप्ट गर्नु पर्यो, अलिक पछि फुलफिल गर्नु पर्यो।
समाजले पनि त खेलाडीको सफलता मात्रै देख्छ, त्यो परिवारको सङ्घर्ष चाहिँ देख्दैन नि त पछाडि सपोर्ट गरिरहेको। तपाईँले त्यो सङ्घर्षलाई कसरी हेर्नु भएको छ? यत्रो 28 वर्षको टिचिङ जर्नीमा कम्तीमा 2800 बच्चाहरूलाई त पार लाउनु भयो होइन, ती कोही कहाँ पुग्यो होलान्, कोही कहाँ पुग्यो होलान् होइन, डक्टर, इन्जिनियर, पाइलट सबै के के भयो होलान् होइन, एउटा पत्रकार सामुन्नेमै छ।
उहाँ ऊ बेला हामी जर्मन जाँदाखेरि पोस्ट गरेँ मैले, पोस्ट गरे पछाडि यति धेरै स्टुडेन्टहरूले आउनुहोस्, कहाँ आउनुभयो, कस्तो अचम्म खुसी लागेको के। अनि अस्ट्रेलिया जाँदाखेरि पनि त्यस्तै भयो, जहाँ पनि बच्चा बच्चीहरू होइन, खुसी लाग्ने कि काहीँ हस्पिटल जाओस् होइन, डक्टर नर्सहरू जहाँ जाँदाखेरि पनि आफ्नो स्टुडेन्ट भेटिन्छ कि, यति खुसी लाग्छ नि त्यो। अब त्यो अर्कै खालको खुसी छ कि हाम्रो यो
पृथ्वी गोलो छ भने 2800 विद्यार्थी यहीँ घुमिरहेछन्,
घुमिरहेछन्, काहीँ न काहीँ ठोक्किन्छन्। अनि किन आउनु भएन भनेर कतिजना विद्यार्थीहरू रिसाए पनि भ्याइएन, टाइम दिन भ्याइएन होइन, तर एकदमै खुसी लागेको के।
मैले यसमा जोड्न चाहेको चाहिँ के भने यी बच्चाहरूको यो सफलताको पछाडि त तपाईँहरूको पनि हात छ, उहाँहरूको बुवा आमाको पनि हात छ होइन, तर सोसाइटीले देख्ने भनेको चाहिँ फेरि त्यही सफलता मात्रै देख्ने हो, त्यही सफल व्यक्तिलाई मात्रै देख्ने हो। अनि त्यसलाई कसरी लिनु भएको छ? यो सम्झिनु त पर्यो, एप्रिसिएट गर्न पर्यो नि त। हाम्रो त्यो त आदतै छैन, हामी त विमल घरती मगर स्टार भयो, विमल घरती मगर मात्रै सम्झिन्छौँ होइन, तर बुवा आमा कहाँ हुनुहुन्छ त?
हो, त्यही। अब रोनाल्डोको त्यो इन्टरभ्यू हेरेको के मैले अस्ति, त्यो म्याकडोनल्ड्सको पछाडि बस्थ्यो अरे होइन, बिचरा गरिब थियो अरे, खानेकुरा र लास्ट कस्टमर सकेपछि त्यो रको खानेकुरा दिन्छ कि भनेर बस्थ्यो अरे। अनि त्यहाँ एकजना लेडिज रहेछ होइन, अनि त्यो लेडिजले दिँदो, उसको इन्टरभ्यूमा भनेको थियो नि, थाहा छ नि। अनि त्यो उसले त्यस्तो भनेको, त्यस्तो स्ट्रगल गरेको रहेछ के बिचरा, त्यो ठाउँबाट आएको रहेछ के रोनाल्डो। हिजो अस्ति इन्टरभ्यू हेरेको मैले, त्यस्तो रहेछ। अब सबको त्यो पछाडि स्टोरी हुन्छ नि त, कति सफलतामा पुग्न बिचमा कति ढुङ्गा लागेको हुन्छ खुट्टामा भन्ने कुरा त मान्छेलाई थाहै हुँदैन नि। त्यो त एकदम दुःख त हुन्छ क्या अभियसली, कहाँ त्यसै सफल भइन्छ र मान्छे होइन, त्यसको पछाडि त भयङ्कर स्ट्रगल हुन्छ नि त।
अब यो सबै सङ्घर्ष, दुःख सबैले यो खुरुखुरु पढ्ने बच्चा भन्दा यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इङ्गेज भएको बच्चा, भनौँ फुटबलकै कुरा गरेर छौँ, फुटबल खेल्ने बच्चालाई कस्तो बनाउँछ?
त्यो त मेन्टल्ली फिजिकल्ली उनीहरू यति राम्रो स्ट्रङ हुन्छ। एक नम्बरमा उनीहरूको मांसपेशीहरू बलियो हुन्छ, उनीहरूको आत्मबलहरू बढ्छ, उनीहरू हेल्दी हुन्छन् होइन, उनीहरू फोकस्ड हुन सक्छन्, उनीहरूले त्यो हार जित एक्सेप्ट गर्न सिक्छन्, जीवन जगत सिक्छन् नि त उनीहरूले खेलबाट त। पढाइले त एउटा केही कुरामा नलेज दिन्छ सर्टेन कुरामा, तर गेममा इन्भल्भ बच्चाले त जीवन जगत सिक्छन् उनीहरूले, हार जित सिक्छन्, एक्सेप्टेन्स सिक्छन् होइन, त्यसले त धेरै कुराहरू सिक्छन् बच्चाले।
सिक्छन्।
सिक्छन्।
यदि तपाईँ शिक्षा मन्त्री हुनुभयो अथवा भनौँ एन्फा पदाधिकारी हुनुभयो भने सबभन्दा पहिला फुटबल खेलमा के चाहिँ चेन्ज गर्नुहुन्छ सबभन्दा पहिला?
के चेन्ज गर्छु भने हाम्रै देशको कुरा गर्दाखेरि हाम्रो देशमा धेरै इन्फ्रास्ट्रक्चरहरूको कमी छ होइन, त्यस्तो एकाडेमिक गेमको लागि हलहरूको कमी छ, धेरै कुराहरू पाउँदैनन् के बच्चाले। जस्तै एउटा बच्चाले हाम्रै विद्यालयमा क्रिकेटमा इन्ट्रेस्ट छ भनेर स्कुल छोडेको के, त्यो क्रिकेट एकाडेमीको छेउको स्कुलमा पढ्छु भनेको, प्यारेन्ट्सले त्यहाँ सिफ्ट गर्नुभएको के, घरै सिफ्ट गर्नुभएको, त्यस्तो खालको एउटा केस पनि छ। त्यस कारणले इन्फ्रास्ट्रक्चर अभियसली एकदमै राम्रो इन्फ्रास्ट्रक्चर कहाँ के पोसिबल छ होइन, अब बजेटहरूदेखि लिएर त्यसलाई अलिकति बढी फोकस गरेर गेमलाई त इम्पोर्टेन्ट दिन्छु म।
एकाडेमीमा फोकस गर्नुहुन्छ?
गर्छु।
बच्चा कहाँबाट कसरी छानेर ल्याउनुहुन्छ?
बच्चा छान्ने नि त्यसै स्थानीय गेमहरू गराउने होइन, अब स्कुलहरू छँदैछ, स्कुल र म्युनिसिपालिटीहरूको कोअर्डिनेसनमा निकाल्ने बच्चाहरू त निकाल्न त सजिलो छ नि त, कम्पिटिसनहरू गराएपछि त बच्चा त निस्किहाल्छ नि, ट्यालेन्सी त देखिहाल्छ नि। अनि त्यसरी निकाल्ने गर्ने, इन्फ्रास्ट्रक्चरहरूमा जोड दिने, प्र्याक्टिसहरू गराउने, नथिङ is impossible के। अनि हुँदैन त भने त्यो सेकेन्ड स्मलेस्ट कन्ट्री हेर्नु त आखिरी खेल्यो नि त, त्यस्तो राम्रो राम्रो के भन्छ कन्ट्रीहरूसँग गेम खेलेर त्यो बिचरा त्यो 40 कति माया लागेको है, हुँदो रहेछ त। एभ्रिथिङ is possible के छ र इम्पोसिबल भन्ने होइन, प्रोसेस वाइज गर्दै गयो भने त पुग्छ त मान्छेले। सपना देख्नु पर्यो, विलिङ पावर हुन पर्यो, चाहना हुन पर्यो होइन, त्यस्तो अब त्यसको लागि नै काम गर्छु होला।
हामी पढ्दा पढ्दै पनि बिच बिचमा तपाईँले गेम खेलाउनुहुन्थ्यो नि, रिफ्रेसमेन्ट ब्रेक।
हो नि।
तपाईँलाई म गेम खेलाउँछु होइन, म एउटा शब्द भन्छु, तपाईँको मनमा आएको कुरा भन्नुहोस् है त, क्विक क्विक एकदम के अरे।
ऊ बेला मैले सोधेँ यो नानीलाई, अब उसले मलाई सोध्दैछ, ल ठिकै छ, I'm ready.
Okay, यो के ऱ्यापिड फायर राउन्ड है त।
ल ओके।
फुटबल भनेको?
फुटबल भनेको उयो बल हो,
सेतो र कालो बल।
यो सेतो र कालो बल, अरू पनि कलरको बल हुन्छ,
फुटबल। ओके। परिवार भनेको?
परिवार भनेको सपोर्ट हो।
आमा हुनु भनेको?
आमा भनेको एकदमै ठुलो प्राउड म्याटर हो, ब्लेसिङ हो।
ब्लेसिङ हो। शिक्षक हुनु भनेको?
शिक्षक हुनु भनेको एकदम ठुलो जिम्मेवारी हो।
हार भनेको?
हार भनेको एक्सेप्टेन्स हो।
सफलता भनेको?
सफलता भनेको चाहिन्छ।
सपना भनेको?
सपना भनेको त देख्नुपर्छ।
अनि मेरा छोराहरू?
मेरा छोराहरू मेरा दुई आँखाका तारा हुन्।
मेरो श्रीमान?
मेरो श्रीमान चाहिँ मेरो सपोर्टर हो, मेरो साथी हो।
अनि अन्त्यमा मेरो जीवन?
मेरो जीवन एकदम प्रिसियस हो।
ओहो, एउटा रोल हो र धेरै रोल छ,
धेरै रोल छ, एकदम प्रिसियस हो।
अब यति धेरै गफ पनि गऱ्यौँ होइन हामीले, आजसम्म जीवनमा यो सबै रोल निभाउँदै गर्दा 2800 करिब करिब 2800 भन्दा त धेरै नै हो, 28 वर्षको अन्तराल मैले त 100 जना मात्रै जोडेर भन्दैछु, करिब करिब 2800 विद्यार्थीले पार लाउँदै गर्दा छोराहरू दुइटालाई डोर्याएर विदेश इस्टाब्लिस भइसकेका छन्, अनि उता डोराउँदै गर्दा, परिवार हेर्दै गर्दा, विभिन्न भूमिका निभाउँदै गर्दा आज यहाँ उभिँदाखेरि जिन्दगीको सबभन्दा रमाइलो यादगार क्षण चाहिँ के हो?
यादगार क्षण त अब खै त्यसरी त सोचेको छैन मैले, तर जे कुरा पनि मैले आफूले गरेको कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। मैले गलत केही पनि गरेको छैन जस्तो लाग्छ। म एउटा गुड मदर हो जस्तो लाग्छ, म एउटा गुड टिचर हो जस्तो लाग्छ, सोसाइटीमा पनि म एउटा राम्रो व्यक्तित्व हो जस्तो लाग्छ। त्यही नै हो।
Proud moment.
Proud moment.
आज हामीले गरिरहेको गफ मानौँ अब 20 वर्षपछि तपाईँको छोराहरूले हेर्दै हुनुहुन्छ, फेरि पल्टाएर कहाँ थियो त्यो युट्युब, आमाले इन्टरभ्यू दिइथिन् होइन भनेर चट्ट फेरि त्यो हेर्ने दिन आउँदै गर्दा त्यो बेलाको लागि अहिले मेसेज के दिन चाहनुहुन्छ छोराहरूलाई?
हजुर। 20 वर्ष पछाडि उनीहरू एकदम असल व्यक्तित्व हुन्, अनि उनीहरूका पनि अब सन्तानहरू हुन्छन् नि त, अनि उनीहरूलाई पनि आफ्नो त्यो एक्स्ट्रा कुरामा चाहिँ उनीहरूले सपोर्ट गरोस्। खेलाडी हुन्, फुटबल खेलाडी हुन्, चिनाउन्, राष्ट्रलाई चिनाउन्,
नाति नातिना जे हुन्छ लगिहालेर
उनीहरूको इन्ट्रेस्ट अनुसार गराइहाल है,
लगिहाल्ने होइन। अनि आज हामीलाई, हामी दुईजनाको यो गफ हेर्नुहुने सबै अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अभिभावकलाई बच्चाहरूलाई उनीहरूको इन्ट्रेस्ट अनुसार हामीले छोडिदिनुपर्छ। आफ्नो कुराहरू इम्पोज गर्नु चाहिँ हुँदैन। पढ्ने कुरा आफ्नो ठाउँमा छ, पढ्ने ठाउँमा चाहिँ बच्चा बच्चीलाई सपोर्ट गर्नुपर्छ, पढ्न इन्करेज गर्नुपर्छ र उनीहरूको इन्ट्रेस्टलाई पनि हामीले इम्पोर्टेन्ट दिनुपर्छ भन्न चाहन्छु।
अनि विद्यार्थीहरूलाई?
विद्यार्थीहरूलाई पनि उस्तै उस्तै हो। विद्यार्थीहरूले पनि अब जुन मात्न भएन, बिग्रिन भएन होइन, तर उनीहरूको आफ्नो इन्ट्रेस्टहरू उनीहरूले सानोमा त अलिक चिन्न सक्दैनन् होइन, तर अलि बिस्तारै उनीहरू ग्रोन अप हुँदै जाँदाखेरि उनीहरूले आफ्नो इन्ट्रेस्ट थाहा पाउँछन् र त्यसमा चाहिँ फोकस्ड हुनुपर्छ, लाग्नुपर्छ।
र यो विश्वकप सेरोफेरोमा हामी गफ गरिरहेको भएर सबै फुटबल प्रेमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ल, यस्तो मस्तसँग यो फुटबल हेरौँ यसपालिको 26 को। धेरै बेट नगरौँ, बेट गरेको राम्रो हुँदैन, इन्जोय गरौँ, बेट चाहिँ नगरौँ है भन्छु म चाहिँ।
गेमको वेट गरौँ, आधा रातसम्म वेट गरौँ।
वेट गरौँ, वेट गरौँ। अनि अहिले त अहिलेको न्यू जेनेरेसनहरू एकदमै बेट गर्ने के, अनि त्यस्तो चाहिँ अलि राम्रो लाग्दैन के मलाई अब टिचर भएर हो कि।
हामीले पनि थोरै गर्छौँ, थोरै।
हुँदैन भन्छु म चाहिँ, त्यस्तो बेट सेट चाहिँ नगरौँ होइन, फन चाहिँ गरौँ, इन्जोय गरौँ, हेरौँ होइन, तर त्यस्तो बेटहरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
अब म्यामले भनिसक्नुभयो होइन, वेट गरौँ आधा रातसम्म गेमको, तर बेट नगरौँ।
नगरौँ।
ओके, स्टुडियोसम्म आइदिनु भयो, यति मजाको गफ भयो, धेरै पछि फेरि त्यो टिचर स्टुडेन्टको बन्डिङ फेरि रिभाइभ भयो जस्तो भयो।
त्यही भन्न चाहन्छु।
Thank you so much.
ल thank you छोरी, मलाई चाहिँ असाध्यै खुसी लागिरहेछ। अब मैले ऊ बेला धेरै प्रश्नहरू सोधेँ होला, अब आज मैले तिम्रो प्रश्नको उत्तरहरू दिएँ होइन। एकदमै यस्तो दिन पनि आउँदो रहेछ, एकदमै प्राउड फिल गर्छु म तिमीलाई यो ठाउँमा देखेर, अझै सक्सेस हुनु। Thank you so much.
Thank you so much. आज हामीले फुटबल खेल्ने व्यक्तिसँग, खेलाडीसँग होइन, कोचसँग पनि होइन, तर खेलाडी हुने हात डोर्याउने, खेलाडी हुनलाई डोर्याउँदै हिँड्ने आमासँग र त्यही खेलाडी हुनलाई प्रेरित गर्ने शिक्षिकासँग र समाजमा केटाकेटीलाई सम्झाउने बुझाउने एउटा सामाजिक अभियन्तासँग कुरा गर्यौँ। एउटा राम्रो खेलाडी मैदानमा बन्छ, तर एउटा असल मानिस परिवार, विद्यालय र समाजले मिलेर बनाउँछ। आजको लागि मैले पनि बिदा मागे। नमस्कार।